लोगो अनावरणदेखि लिएर प्रतियोगिता सम्पन्न हुन्जेलसम्म विभिन्न कार्यक्रमहरू गरेका थियौँ। यसपालि पनि हाम्रो योजनाहरू धेरै थिए र हामी सबैलाई थाहा छ देशमा जुन परिस्थिति भयो त्यो परिस्थितिको कारणले एनपिएल ट्रोफी टुर लगायत विभिन्न कार्यक्रमहरूमा एक खालको हामीले निर्णय गरेर नै धेरै उत्तेजित कार्यक्रमहरू पनि नगर्ने, अहिलेको लागि चाहिँ सकेसम्म अब डिजिटली नै यसलाई प्रमोट गरौँ भन्ने पनि थियो। किन भन्दाखेरि धेरै मासहरू त्यति बेलाको त्यो संवेदनशील अवस्थामा चाहिँ त्यो खालको संरचनामा हामी जाँदाखेरि यसले रङ मेसेज पनि जान्छ भनेर चाहिँ हामीले डिजिटल प्रमोसन्समा एकदमै फोकस गरेको हो। अब यसमा जुन हाइपको कुरा छ, अब हाइप भनेको कस्तो हो भने यसमा अब सबैको आफ्नो धारणाहरू फरक हुन सक्छन्। नेपाल क्रिकेट सङ्घको अहिले हाम्रो डिजिटल इन्गेजमेन्टको कुरा गर्ने हो भने वर्ल्ड कप हामी भर्खर क्वालिफाई भएर आएका छौँ। वर्ल्ड कप क्वालिफाई भएर आइसकेपछिको नेपाल प्रिमियर लिग ठ्याक्कै एनपिएल सके लगतै एक डेढ महिनामा विश्वकपमा पनि हामी प्रवेश गर्दैछौँ। अहिलेको लागि लाग्छ हामी क्रिकेट सङ्घको तर्फबाट हाइप जति सक्थ्यौँ हामीले कोसिस गरेका हौँ। मलाई लाग्छ जनमासमा एनपिएलको दोस्रो संस्करणमा के नयाँ हुनसक्छ भन्ने कुराको धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 4-5-6 महिनादेखि नै हामीले शहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँहरू जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब बाँकी जति तयारीका कुराहरू छन्, अब मिडियाको इन्भल्भमेन्ट भनेको अब अहिले अब यहाँ हामी आफै पनि हेर्न सक्छौँ, यति धेरै क्यामेराहरू हुनुहुन्छ, sports media, YouTube media, digital media, mainstream media सबैको साथ सहयोग र समर्थनले नै एनपिएल पहिलो वर्ष नै सक्सेसफुल भएको हो। र यसको निरन्तरता हामी फेरि पनि अपेक्षा गर्छौँ।